प्रदेश विशेषमा आज हामीसँग हुनेछन् नेपाली काङ्ग्रेसको प्रदेश अधिवेशन सुरु, भोलि उम्मेद्वारको मनोनयन, शनिबार निर्वाचन। हचुवामा बनाइएका नगरपालिकामा पूर्वाधारको स्तरोन्नति भएन, देशभरका अधिकांश बसपार्कको स्थिति दयनीय। सप्तरीमा कोरोना विरुद्धको खोप अभियान सुस्त, अहिलेसम्म 39% लाई मात्र खोप। र काभ्रेली युवाको कृषि मोह, ठूल्ठूला लगानीका 100 भन्दा बढी कृषि फार्म सञ्चालन, गाउँमै मनग्य आम्दानी। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। राष्ट्रपति विद्यादेवी भण्डारीले लुम्बिनी बौद्ध विश्वविद्यालयलाई विश्वस्तरको प्राज्ञिक संस्थाका रूपमा विकास गर्नुपर्ने बताएका छन्। विश्वविद्यालयको 17औं वार्षिकोत्सव समारोहलाई लुम्बिनीमा सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले बुद्ध शिक्षा र ज्ञानलाई विद्यालय तहदेखि उच्च तहको पाठ्यक्रममा समावेश गर्दै लानुपर्नेमा जोड दिएन। नेपाली काङ्ग्रेसले आजदेखि प्रदेश अधिवेशन सुरु गरेको छ। देश संघीयतामा गएपछि पहिलो पटक काङ्ग्रेसले प्रादेशिक संरचना गठनका लागि सातै प्रदेशमा अधिवेशन गर्न लागेको हो। आज सबै प्रदेशमा सभापति शेरबहादुर देउवाले भर्चुअल रूपमा अधिवेशनको एकै पटक उद्घाटन गरे। प्रदेश 1 को अधिवेशन विराटनगर, प्रदेश 2 को जनकपुर, बागमती प्रदेशको अधिवेशन हेटौँडा, गण्डकीको पोखरा, लुम्बिनीको भैरवा, कर्णालीको सुर्खेत र सुदूरपश्चिम प्रदेशको अधिवेशन धनगढीमा सुरु भएको हो। निर्वाचन समितिका अनुसार भोलि उम्मेद्वारको मनोनयन दर्ता हुनेछ भने शनिबार निर्वाचन हुनेछ। काङ्ग्रेस केन्द्रीय सदस्य सुजाता कोइरालाले सभापति पदमा आफ्नो उम्मेदवारी रहेको बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले सभापति पदमा आफ्नो उम्मेदवारी रहेको स्पष्ट पारिन्। उनले आफूहरूबीच अहिले छलफल चलिरहेकाले सहमति गरेर अगाडि बढ्ने बताएका छन्। धनकुटाको महालक्ष्मी नगरपालिकाले 50% अनुदानमा किसानलाई कृषिजन्य सामग्री वितरण गरेको छ। नगरपालिकाभित्रका 140 पशुपालक किसानलाई बिजुलीबाट सञ्चालन हुने घाँस काट्ने मेसिन वितरण गरिएको हो। 35,000 रुपियाँ पर्ने उक्त मेसिन गाईबस्तुलाई खुवाउने घाँस टुक्र्याउन प्रयोग गरिन्छ। रामेछाप र ओखलढुङ्गा जिल्लाको सीमामा बग्ने लिखु नदीमा निर्माण भएको लिखु 4 जलविद्युत आयोजनाले व्यावसायिक उत्पादन सुरु गरेको छ। लिखु 4 आयोजनाबाट उत्पादन हुने 35 मेगावाट विद्युत केन्द्रीय प्रसारण लाइनमा जोडिएको हो। उत्पादित विद्युतलाई 220 केभी प्रसारण लाइन मार्फत मन्थली नगरपालिकाको फलासीमा निर्माण भएको न्यू खिम्ती सब स्टेसनमा जोडिएको छ। निर्माण कम्पनी ग्रीन भेन्चर लिमिटेडले 3 वर्षमा लिखु 4बाट विद्युत उत्पादन गरेको हो। यसबीच आयोजनाले सर्वसाधारणका सेयर निष्कासन गर्ने तयारी भइरहेको जानकारी दिएको छ। कञ्चनपुरको महाकाली नदीमा 1.5 दशकदेखि निर्माण भएको देशकै सबैभन्दा लामो झोलुङ्गे पुलको मर्मत हुन सकेको छैन। करिब 1.5 किलोमिटर लामो पुलका धेरै ठाउँमा नटबोल्ट खुकुला भएर जोखिम बढेको छ। पुलमा जोखिम बढेपछि सुदूरपश्चिम प्रदेश अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयले गत वर्ष सामान्य मर्मत गरेको थियो, तर मर्मतका नाममा झारा टार्ने काम मात्र भएकाले राम्रोसँग मर्मत गर्नुपर्नेमा स्थानीय बासिन्दाले जोड दिएका छन्।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। संघीयता कार्यान्वयनमा आएको 4 वर्षपछि नेपाली काङ्ग्रेसले पहिलो पटक प्रदेशको संरचना बनाउँदैछ। पहिलो पटक बन्ने प्रदेश संरचनाको नेतृत्वका आकांक्षी भने विभिन्न गुटको आधिकारिक उम्मेद्वार भएर नेतृत्व हत्याउने दाउमा छन्।
2072 साल असोज 3 गते नेपालको संविधान 2072 जारी भएपछि नेपालमा लागू भएको संघीयता 4 वर्षपछि कार्यान्वयनमा आयो। 2074 साल मङ्सिरमा प्रदेशसभा र सङ्घीय संसदको निर्वाचन गरेर संघीयता कार्यान्वयनमा आए पनि काङ्ग्रेसले 4 वर्षसम्म प्रदेशको संरचना बनाएन। देश संघीयतामा गएको लामो समयपछि नेपाली काङ्ग्रेसले पहिलो पटक प्रदेश संरचना बनाउँदैछ। मङ्सिर 16 र 17 गते 7वटै प्रदेशको प्रदेश अधिवेशनले काङ्ग्रेसको प्रदेश नेतृत्व चयन गर्दैछ। विभिन्न जात जाति, भाषाभाषी, संस्कृति र भूगोलमा विविधता भएको प्रदेशका संरचना भएकाले सबैको संवेदनशीलतालाई बुझेको प्रष्ट दृष्टिकोण भएको पार्टीलाई गतिशील बनाएर नेतृत्व दिन सक्ने व्यक्ति प्रदेश संरचनामा आउनुपर्ने नेता कार्यकर्ताको भनाइ छ।
विविध जात जातिका मान्छेहरूको बसोबास उठबस रहेको ठाउँ हो यो। त्यसो भएकोले त्यो नेतृत्वले त्यो संवेदनशीलतालाई बुझेर अगाडि बढ्ने खालको नेतृत्व अहिले चाहिन्छ।
काङ्ग्रेसको वडा तहको निर्वाचनमा समेत विभिन्न गुट उपगुटले आफ्नो समूह बनाएर निर्वाचनमा भाग लिएका थिए। नेताको योग्यता, क्षमता, नेतृत्व क्षमता र दृष्टिकोणका आधारमा भन्दा पनि आफू निकटका गुटका नेतालाई नेतृत्वमा ल्याउने परिपाटी काङ्ग्रेसमा भएकाले इमान्दार र क्षमतावान व्यक्ति नेतृत्वमा आउन चुनौती देखिँदै आएको छ।
गुटगत संस्कारले गर्दाखेरि तपाईँको राईमा आफ्नो मान्छे भन्दा राम्रो मान्छे भन्दा पनि आफ्नो मान्छे छान्ने परम्पराले गर्दाखेरि राम्रो आउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
नेतृत्व चयनपछि पनि गुट उपगुटका आधारमा भागबण्डा गर्ने प्रवृत्ति बढे त्यसले पार्टी र प्रजातन्त्रलाई असर गर्नेछ।
निर्वाचनको अवधिसम्म काङ्ग्रेसभित्र गुट उपगुट हुनुलाई मैले त्यति धेरै अन्यथाको रूपमा हेर्दिनँ, तर त्यो गुटलाई निर्वाचनको परिणाम सकिएपछि गुट उपगुटलाई छोडेर सबल र सक्षम काङ्ग्रेस निर्माण गर्नतर्फ लागि भने अब त्यो धेरै गुटले चाहिँ अथवा त्यो धेरै समूह निर्माणले चाहिँ असर गर्दैन।
प्रदेश नेतृत्वका लागि पटक पटक केन्द्रीय सदस्य भएका र केही जिल्ला सभापति भएर नेतृत्व विकास गरेका व्यक्तिले प्रदेशमा आकांक्षा राखेका छन्। प्रदेश सभापति र अन्य पदाधिकारीको उम्मेदवारी घोषणा गर्नेहरूले पार्टीभित्रका विभिन्न गुटको आधिकारिक उम्मेद्वार बन्ने कसरत गरिरहेका छन्। पहिलो पटक प्रदेश संरचना बन्ने भएकाले अहिलेको नेतृत्वले जस्तो थिति बसाल्छ पछि पनि त्यसै गरी पार्टी सञ्चालन हुने भएकाले व्यक्तिगत र गुटगत स्वार्थभन्दा माथि उठेर प्रदेशकै नेतृत्व चयन गर्नुपर्नेमा आम कार्यकर्ताले जोड दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मीहरू ऋषिकान्त पौडेल, अर्जुन सुवेदी र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
देशका प्रमुख सहरहरूलाई नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा स्तरोन्नति गरिएपछि बस पार्क जस्तो अत्यावश्यक पूर्वाधार स्तरोन्नति हुन सकेको छैन। पोखरा, जनकपुर, सुनसरी, धनगढी, धरान जस्ता सहरमा बस पार्क व्यवस्थित नहुँदा पर्यटक र सर्वसाधारणले सास्ती भोग्नु परेको छ।
साबिकको पोखरा उपमहानगरपालिका, लेखनाथ नगरपालिका सहित 6 गाविस मिलाएर 2073 फाल्गुन 27 गते पोखरा महानगरपालिका बन्यो। तर महानगरपालिका बन्नुअघिदेखि नै पोखरा बसपार्कको निर्माणको बहस राजनीतिक दलहरूले उठाउँदै आए पनि कार्यान्वयनमा कहिल्यै आएन। बरु बसपार्कको जग्गामै रहेका सुकुम्बासीका नाममा भोटको राजनीति दलहरूले गर्दै आए, जसले गर्दा बसपार्क स्तरोन्नतिको कुरा परै जाओस्, बरु अधिग्रहण गरिएको 205 रोपनी जग्गामा रहेको अव्यवस्थित बसोबासकै कारण 85 रोपनीमा खुम्चिएको छ, जसले गर्दा पर्यटकीय सहर पोखरामा बसपार्क व्यवस्थित हुन सकेको छैन।
यात्रीहरूको अप डाउनदेखि लिएर होइन, त्यहाँ स्टे हुन्छ उनीहरूले पाउनुपर्ने सेवा सुविधा सुरक्षा को चाहिँ सबै कुराको गुणस्तर समग्रमा अब स्तरोन्नति गर्न आवश्यक छ।
बसपार्कको हालत पोखरामा मात्रै होइन, देशका मुख्य मुख्य अन्य सहरमा पनि उस्तै छ। सङ्घ सरकारबाट बसपार्क निर्माणका लागि बजेट विनियोजन गरिए पनि प्रदेश 2 को अस्थायी मुकाम जनकपुरधामको बसपार्कले पनि स्वरूप फेर्न पाएको छैन, जसले गर्दा जनकपुरधामका मठमन्दिर घुम्न आउने पर्यटक र यात्रुलाई सास्ती हुने गरेको छ।
बस पार्कको जुन गति छ, जुन अवस्था छ, त्यो सबभन्दा चाहिँ खतम स्थिति छ। यो संस्थाको अध्यक्षले 6 वर्षदेखि पटक पटक भन्दैछ यो वर्ष 20 करोड आइसक्यो, 50 करोड आइसक्यो, तर यसलाई केही छैन, केही विकास पनि भइरहेको छैन र कुनै किसिमको चाहिँ व्यवस्थित पनि भइरहेको छैन।
सुनसरी, धनगढी लगायतका बसपार्कहरू पनि व्यवस्थित रूपले सञ्चालनमा छैनन्। धरानमा बसपार्क निर्माणको काम पटक पटक रोकिँदा यात्रुलाई सास्ती छ। विकासको मेरुदण्ड मानिने बसपार्क निर्माणको मुद्दा चुनावी नारा मात्रै बनाइँदा समस्या समाधान हुन सकेको छैन। कान्तिपुर समाचारका लागि प्रदेशका सहकर्मी सहित पोखराबाट इन्द्र पौडेल र ऋषिकान्त पौडेल।
प्रदेश विशेष Presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सप्तरीका 4,93,498 जनालाई पहिलो मात्राको खोप पनि लगाउन सकिएको छैन। कोरोना महामारीको जोखिम कायमै रहेका बेला स्वास्थ्य सावधानीमा समेत ध्यान पुगेको छैन। राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा कोभिड सम्बन्धी शीर्षकहरूमा आवश्यक रकम प्राप्त नभएको अस्पतालले जनाएको छ, जसले गर्दा करारका जनशक्तिको म्याद थप हुन सकेको छैन भने PCR परीक्षण समेत प्रभावित हुँदै आएको छ।
7,15,495 कुल जनसङ्ख्या रहेको सप्तरीमा कोभिड विरुद्धको खोप विभिन्न उमेर समूह तथा फ्रन्टलाइनरलाई 2077 माघदेखि खोप लगाउन सुरु गरियो। तर अहिलेसम्म 1,85,777 जनालाई मात्र पूर्ण खोप लगाउन सकेको छ। 18 वर्ष मुनिका 2,43,518 जना रहेको सप्तरीमा केही दिन अघि 36,220 जनालाई पहिलो मात्राको खोप लगाइयो।
सप्तरीमा कोभिड सङ्क्रमण दरमा कमी आए पनि मृत्यु हुने र सङ्क्रमित हुने क्रम यथावत छ। यद्यपि खोप कार्यक्रम सञ्चालन भए पनि 18 वर्ष माथिका उमेर समूहको कुल जनसङ्ख्याको 39% मात्र अहिलेसम्म खोप लगाउन सकिएको छ।
स्वास्थ्य कार्यालय सप्तरीले सबै नागरिकलाई खोप लगाउने आवश्यकता भएको र आम जनताको माग थेगी नसक्नु अवस्थामा पर्याप्त खोप उपलब्ध हुन नसकेर लगाउन नसकेको जनाएको छ।
12-17 को पपुलेसन भनेको धेरै छन् र त्यसमा भ्याक्सिन थोरै भएकोले समस्या भयो। अब हामीले फेरि माग गरेका छौँ।
अहिले राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा कोभिड सम्बन्धी शीर्षकहरूमा आवश्यक रकम प्राप्त नभएको अस्पतालले जनाएको छ, जसले गर्दा करारमा रहेका जनशक्तिको म्याद थप हुन सकेको छैन भने PCR परीक्षणको काम पनि प्रभावित हुँदै आएको छ। पछिल्लो पटक गत साता मात्र अस्पतालमै सप्तरीको छिनमस्ता गाउँपालिका निवासी 23 वर्षीय एक युवकको कोभिडले मृत्यु भएपछि कन्ट्र्याक्ट ट्रेसिङको आधारमा परीक्षण बढाइएको छ।
छिन्नमस्ता पालिकामा एकजना व्यक्ति कोरोना लाएर मृत्यु भएको स्थिति थियो। त्यसमा जोडिएका 29 जना व्यक्तिको स्याम्पल कलेक्सन गरेर हामीले टेस्ट गर्दाखेरि PCRमा 3 जनाको पोजिटिभ आएको स्थिति छ।
अहिलेको अवस्था हेर्दाखेरि त सप्तरीमा केस त कमै देखिएको छ, तर पनि मैले के लाग्छ भने अलिक केस हुन पनि सक्छ र जुन हिसाबले हामी PCR जाँच गर्नुपर्ने थियो त्यो अनुसारको भइरहेको अवस्था छैन।
कोभिडको पछिल्लो 2 वर्ष यता सप्तरीमा कोभिडबाटै ज्यान गुमाउनेको संख्या 156 पुगेको छ। प्रदेश 2 मा 12 पछि सप्तरीमै सबभन्दा बढी मानिसको कोभिडले ज्यान गएको हो। तर स्वास्थ्य सावधानीमा सबै पक्षबाट भइरहेको लापरवाही यथावत छ भने कोभिड रोकथामका लागि सरकारले 2 मात्रालाई पूर्ण मात्रा भनेको खोप पनि सप्तरीका कुल जनसङ्ख्याको करिब 74% नागरिकलाई अझ लगाउन बाँकी नै छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
कृषि पेसाबाट युवा पुस्ता पलायन हुँदा नेपालका धेरै गाउँ बस्ती बाँझिँदै गएको छ। काभ्रेमा भने सहर पसेका युवाहरू गाउँ फर्केर कृषि व्यवसायमा लगानी गर्न जुर्मुराएका छन्, जसको परिणाम यहाँ ठूलो लगानीका 100 भन्दा बढी कृषि फार्म सञ्चालन भइसकेका छन्।
काभ्रेको चौरी देउराली गाउँपालिकामा पर्ने खहरे गाउँका अधिकांश घरमा ताला लागेको छ। गाउँका अधिकांश मानिस अवसरको खोजीमा सहर पसेपछि रितिएको यो गाउँमा अहिले करिब 2 करोड रुपैयाँ लगानीमा नमुना बाख्रा फार्म खुलेको छ। गाउँ छाडेर होटल र यातायात व्यवसायमा रमाएका स्थानीय युवा सहदेव चौलागाई सहित उनको परिवारले ठूलो लगानीमा बाख्रा फार्म खोलेर वर्षौंदेखि उजाडिएको गाउँलाई पुनर्जीवन दिने प्रयास गरेको हो।
काठमाडौँतिर घर किन नलाउँ त चार आनामा एउटा घर बनाउँदाखेरि लगभग 2-3 करोड खर्च हुन्छ। 2-3 करोड खर्च चाहिँ हामीले गाउँमा गयो भने हाम्रो गाउँ नै बन्छ।
चौलागाई मात्र होइन, काभ्रेको धुलीखेल नगरपालिकामा पर्ने रवि ओपीका युवा सूर्यप्रकाश ढुङ्गाना पनि 8 वर्षदेखि गाई भैँसी पालनमा रमाइरहेका छन्। उनको लगानीमा सञ्चालित गाई फार्मले अहिले दैनिक 170 लिटरभन्दा बढी दुध उत्पादन गरेर बजार पुर्याइरहेको छ।
गोठमा अहिले 16-17वटा छन् गाई र भैँसी गरेर। अहिले दैनिक मैले 170 लिटर दुध बेच्छु। 8,000 लगभग 9,000 जतिको दुध हुन्छ।
चौलागाई र ढुङ्गाना जस्ता युवाको लगानीमा काभ्रेमा अहिले 100 भन्दा बढी ठूलो लगानीका पशुपन्छी फार्म सञ्चालनमा रहेको पशु विज्ञ सेवा केन्द्रले जनाएको छ। केन्द्रले यी युवालाई लक्षित गरी बेला बेलामा अनुदान लगायतका सहयोग समेत उपलब्ध गराउँदै आएको छ।
देशको आर्थिक उत्थानमा केही योगदान पुर्याउन सक्ने त्यस्ता किसानहरूलाई हामीले यो अनुदानको कार्यक्रममा समावेश गराउँछौँ।
कृषि र पशुपालनमा रमाउने युवाको खडेरी परेको बेला यो पेसामा लागेका युवालाई सरकारले विशेष प्राथमिकता दिएर कृषि कर्ममा टिकिराख्ने वातावरण बनाइदिन जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।